कुराले मात्र नकुरलाई सुधार्न सकिँदैन। कुराले मात्र नकुरलाई सुधार्न सकिँदैन, त्यसले बुझे तापनि जवाब दिँदैन। त के भन्दैछ यहाँ? कुराले चाहिँ इङ्ग्लिसमा यसरी भनेको छ, इङ्ग्लिसमा पनि पढिदिनु पऱ्यो, एकछिन त्यो डिस्प्ले गरिदियो त। A servant will not be corrected by mere words, but though he understands, he will not respond. अब नकुरको बेहोरा चाहिँ कस्तो हुन्छ अरे नि, जुन चाहिँ मान्छे चाहिँ गधा रुङ्नेहरू छ नि, गधा रुङ्नेको बेहोरा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि नि, कुरा बुझेर पनि नबुझे जस्तो गरिदिन्छ अरे है, सुतेको एक्टिङ गरिदिइरहन्छ है, नसुनेको जस्तो एक्टिङ, केही सिकाएन, ल ल ल ल ल ल ल मलाई भनेको होइन है, भित्ता गनिरहन्छ, मलाई भनेको होइन, म भयङ्कर हो। खासमा चाहिँ ऊ कमरा हो, कमरा भन्ने बुझ्छ, नकुर, नकुर हो। त उसलाई चाहिँ, उसले चाहिँ एउटै भाषा मात्रै बुझ्छ, पैसाको भाषा बुझ्छ है। मैले यो गरेँ भने के पाउँछु, आमा बाउसँग पनि बार्गेनिङ गरिरहेको हुन्छ, मैले मानेँ भने फोन किनिदिने है। नानीहरू तिमीहरू कमराहरू छोड, अब पुत्रहरू हो। पुत्रले चाहिँ के गर्छ भने नि पार्टिसिपेट गर्छ, बाउको नि कष्टमा पार्टिसिपेट गर्छ। र चारजना मान्छे गएको थियो, चारजनामा दुईजना गधासँग छोड्यो, अब कतिजना रह्यो? दुईजना, 50-50। मूर्ख स्त्रीहरू छोड्यो, बुद्धिमानी लगिँदैछ। अब यो जहाँ पनि देख्छ यो प्याटर्न, यसलाई चाहिँ नि प्याटर्न भन्छ, नमुना भन्छ। के भन्छ अरे? नमुना भन त। नमुना भनेको चाहिँ एउटा प्याटर्न हो, प्याटर्न। त के भयो? कमराको बेहोरा चाहिँ के छ अरे छोराहरू? कुरा बुझेर मान्छ है, हो के अरे कमराको बेहोरा? हजुर, कुरा बुझेर पनि नबुझे यस्तो गर्छ, नबुझे यस्तो गर्छ, सुनेर पनि के यस्तो गर्छ अरे छोरीहरू? कमराले नसुने यस्तो गर्छ। अब एभ्री डे यो 6 डेज, लास्ट 6 डेज तिमीहरूसँग, लास्ट 5 डेज तिमीहरूसँग एभ्री डे पढ्नु, 6 डेज नै भनौँ न, 6 नाइट्स एभ्री डे, फर्स्ट नाइटदेखि नै आजसँग 6 नाइट्स भयो। तिमीहरूसँग बोलेको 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 छ वचन। तर अब जोहरू कमरा छ नि यहाँ, उनीहरूले सुन्दैन। उनीहरूले त्यो वचन भन्दाखेरि ड्रइङ बनाइराख्छ है, उनीहरूले त्यो वचन भन्दाखेरि कुनै के गरिरहेको छ। अब मैले तिमीहरूलाई भनेको थिएँ नि, यो ठाउँबाट दुई किसिमको मान्छे निस्किन्छ। अस्ति त अब यहाँ क्लासरुममा मात्रै भने, आज सारा संसारले हेरिरहेको छ। र सारा संसारलाई पनि बताइदिनु पऱ्यो आज। यस्तो यस्तो क्याम्पबाट नि दुई किसिमको मान्छेहरू निस्किन्छ। एउटा चाहिँ ऱ्याक पिकर्स भन्छ, मैला टिप्नेहरू। उनीहरू चाहिँ मैला टिप्नु मात्रै आएको हुन्छ, ऱ्याक पिकर्स भन्छ। अर्को चाहिँ गोल्ड माइनर्स भन्छ, अरू चाहिँ सुन टिपेर लाने हुन्छ। भक्कु शिक्षाको सुन चाँदी हिरा मोती टिपेर लान्छ, पुरा घरमा लगेर घरको मान्छेलाई पनि दिन्छ, घर नै धनी हुन्छ उनीहरूको। अर्कोले चाहिँ के गर्छ, घरमा लगेर सबै यहाँ फाँकेको मैला जति कागज है घसेउटा सबै टिपेर घरमा लान्छ, घर नै मैला बनाइन्छ। त्यहाँदेखि के भन्छ मान्छेले, त्यही सिकिस्, तैँले क्याम्पमा गएर त्यही सिकेको। अब हामीले त्यस्तो सिकाएको थिएनौँ, तर पहिल्यै भनिदिएको थियौँ। दुई किसिमको मान्छे हुन्छ, एउटाले चाहिँ सुन चाँदी बहुमूल्य कुराहरू लगेर जान्छ, अर्कोले चाहिँ यहाँ फाकेको फोहोरहरू लगेर जान्छ। त मलाई थाहा छैन आज अब कतिजना कमराहरू छ, कतिजना पुत्रहरू छ, तर अब पुत्र र कमरा चाहिँ नि डाँडाको फेदमा छुट्टिन्छ। एउटा सम पोइन्टदेखि चाहिँ नि they will be separated. एउटा पोइन्ट आउँछ लाइफमा, हरेकको जीवनमा, जहाँदेखि चाहिँ नि पुत्र र कमराहरू चाहिँ के हुन्छ अरे, छुट्टिन्छ। सो कमराले बेस्ट गर्नु सक्ने काम चाहिँ के गर्छ, गधालाई रुङ्नु सक्छ। गधा रुङ्गिरहनु सक्छ ऊ। गधा रुङ्नुको लागि बेसी चाहिँदैन, गधा पनि त्यहाँ जहाँ छोडिदिएको छ त्यहीँ बसिरहन्छ है, भारी कम्ती भने रुइरहन्छ है। गधा हरायो भने पनि त्यति साह्रो बेसी गाली खाँदैन। हामी त एकछिन ढल्किरहेको थियौँ, कहाँ गयो गयो गधाहरू, मालिक फर्केर आयो भने के भन्छ, गधा त अब त्यस्तै बेहोरा हुन्छ। सो अब गधा रुङ्ने सेवकाई पाए एउटाले चाहिँ, अब यहाँ पुत्रको चाहिँ अर्कै सेवकाई छ। सो यहाँ के भन्दैछ, तिमीहरू यहीँ गधासँग बस। हामी चाहिँ के गर्छौँ अरे, म र यो केटा ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ आउनेछौँ। उसले भन्दैछ हामी दुईजना चाहिँ गइकन के गर्छौँ भन्दाखेरि चाहिँ हामी गइकन पूजा गरेर आउँछौँ। I will worship, worship, worship भन्ने वर्डलाई चाहिँ यहाँ साहा भनेको छ। त्यो भनेको चाहिँ के हो भने नि, त्यो भनेको चाहिँ हामी गएर निहुरिन्छौँ परमेश्वरको अगाडि, हामी गएर निहुरिन्छौँ, हामी प्रभुलाई आराधना गर्छौँ, आराधना गर्छौँ। तिमीहरू चाहिँ गधासँगै बस्छ घर, तिमीहरू गधासँगै खुसी भयो उनीहरू, यस त्यो माथि डाँडामा त जानु अल्छी लाग्छ नि, अल्छी लाग्छ। होस् हामी त यहीँ गधासँग कस्तो मजा आउँछ है। त्यतिन्जेलसम्म दुई तिनवटा गेम खेलिहाल्नुपर्छ है, दुई तिनवटा नयाँ नयाँ गेमहरू आएको छ अरे अहिले, पुरा एकदम मजा आउने, एन्टरटेन हुने। यसो उनीहरूले गेमहरू खोज्नु थाल्छ अब, नयाँ नयाँ गेमहरूको नामहरू पनि थाहा छ अब उनीहरूलाई है। अहिले पुरा नयाँ नयाँ गेमहरू निस्केको रहेछ नि, अहिले लेटेस्ट निस्केको रहेछ। मलाई यहाँ कसैले पठाउँदै थियो है, यहाँ नयाँ नयाँ गेमहरू हेर्दै थिएँ, के के रहेछ भने Roblox, Poppy Play Time, Granny Grandpa, Minecraft, Lucky Minecraft, Mommy Long Legs, Temple Run, Catnap, Puppy Doll. हामी खेल्दै गर्छौँ, डाउनलोड गरेर छिटो। यहाँ दामी इन्टरनेट भेटाउँदो रहेछ हौ, यहाँ त 5G भेटाउँदो रहेछ। आमामामा, त्यहाँदेखि टोका बोका पायो, मिभो पायो, पोपो पायो, आमामा पुरा खेल्दैछ, पैसा पनि कमाउँदो रहेछ। आमामा यो पोपो भन्ने खेल्यो भने त। तर त्यो हेर्दै गर्दाखेरि उनीहरूभित्र कस्तो नराम्रो भावनाहरू आउँदै थियो। गधाले त सम्झाउने होइन, गधा पनि ह्याप्पी, उनीहरू पनि ह्याप्पी, गधालाई त केही न केही नि, जेसुकै खेलिरहोस् है। त अब के भयो, उनीहरू चाहिँ गधासँगै बसे, तर उसले चाहिँ भन्दैछ हामी चाहिँ गएर वर्सिप गरेर आउँछौँ। किनभने नि नोकरहरूले वर्सिप गर्नु सक्दैन, नोकरहरूले वर्सिप गर्नु सक्दैन, दासहरूले नि वर्सिप गर्नु सक्दैन। They can't worship, उनीहरूले वर्सिप गर्नु जान्दैन पनि। सो वर्सिप र प्रेजमा के फरक छ भने नि, प्रेज चाहिँ नि चराले पनि गर्छ, बिहानको 3 बजीदेखि नै गर्छ, खोलाले पनि गर्छ, रुख जङ्गल सबैले परमेश्वरको प्रशंसा गर्नु सक्छ। तर आराधना चाहिँ आत्मा र सत्यतामा गर्ने कुरा हो। It starts from spirit and truth. त्यो चाहिँ केवल छोरा पुत्रहरूले, पुत्र भनेको चाहिँ केटाहरू भनेको होइन, तर छोराछोरी, ओरिजिनल छोराछोरीले मात्रै गर्नु सक्छ। अर्को चाहिँ के हुन्छ, आराधना गर्दै गर्दाखेरि पनि जिस्किरहेको हुन्छ, खेलिरहेको हुन्छ, कोट्याइरहेको हुन्छ। उसलाई बरु भन्दाखेरि यो दियो भने दामी हुन्छ, ऊ दामी खेलिदिन्छ, यसमा दामी खेलिदिन्छ। के हुन्छ, घुमिरहेको हुन्छ, कहाँ माइन्ड घुमिरहेको हुन्छ है। सो आराधना चाहिँ पुत्र र पुत्रीले मात्रै गर्छ। र दासहरू चाहिँ के गर्छ, गधा रुङ्छ। अब त्यहाँ छुट्टिन्छ, त्यहाँ छुट्टिन्छ साँचो आराधक र गधा रुङ्ने सेवकाई। बिचरा यिनीहरूले पनि अब सेवकाई त पाएकै हो, अब जति यिनीहरूकोमा जति स्तर थियो त्यति नै हुन्छ। सो एक दिन के हुन्छ, परमेश्वरको राज्यमा पनि त्यस्तै हुन्छ, कतिजना गधै रुङ्गिरहन्छ, कतिजना चाहिँ परमेश्वरको महिमालाई बिहोल्ड गरिरहन्छ। सो एनिवेज यहाँ के भन्दैछ, तिमीहरू यहीँ बस, म र यो केटा ऊ परसम्म गई वर्सिप गर्छौँ, वर्सिप गर्छौँ, आत्मा र सत्यतामा परमेश्वरलाई खोज्छौँ, आत्मा र सत्यतामा। यहाँ आएर छोराछोरीहरू एउटा सर्टन पोइन्टदेखि चाहिँ नि आत्मा र सत्यतामा प्रभुलाई खोज्ने र गधा रुङ्नेहरू छुट्टिन्छ। गधा रुङ्नेहरू चाहिँ को अरे छोरीहरू? हजुर, दासको बेहोरा चाहिँ के अरे? हजुर, कुरा बुझ्छ तर मान्दैन। अब पुत्रको बेहोरा चाहिँ के भने नि, कुरा बुझेन भने पनि मान्छ फेरि। आमेन। अब त्यो चाहिँ पुत्रको बेहोरा हो। अब यो चाहिँ हामी ओभर the journey देख्छौँ है। अब यहाँदेखि चाहिँ गधा रुङ्ने छुट्यो, अर्को चाहिँ अब आराधना गर्नेहरू छुट्यो। तर अब यो आराधनाको विषयमा इजाकलाई पनि थाहा थिएन, कुरा चाहिँ उसले पनि बुझेको थिएन, उसले सम्पूर्ण कुरा बुझेको थिएन। तर मजाको कुरा चाहिँ के थियो भने उसले ऊ कुरा बुझ्नको लागि तयारी थियो, ऊ कुरा सिक्नको लागि तयारी थियो। अब पुत्रहरू चाहिँ को हो भन्दाखेरि चाहिँ नि उसले कुरा बुझेन भने पनि कुरा बुझ्नलाई तयारी हुन्छ। अब दासको चाहिँ के रहेछ, भन्यो भने पनि नबुझे जस्तो गर्छ। बुझ्दैछ भाइहरू मैले भनेको?
बुझ्दैछ? बहिनीहरूले बुझ्दैछ? छोराछोरीहरूले बुझ्दैछ? हेर, दासको बेहोरा चाहिँ के हो भने नि, कुरा बुझ्यो भने पनि नबुझे जस्तो गरिदिन्छ, नबुझेको जस्तो गरिदिन्छ। तर अब कहाँ ल्यान्ड हुन्छ अरे? कहाँ रोकिँदो रहेछ? कहाँसम्म पुग्दो रहेछ उसको सेवकाई? हजुर, गधा रुङ्नेसम्म मात्रै पुग्छ। अब पुत्रले पनि कुरा बुझेको छैन, पुत्रले पनि कुरा बुझेको छैन, तर पुत्र अगाडि बढ्दैछ। अब कभनेन्ट ब्लेसिङ्सको कुरा गर्दैछु मैले, एकैचोटि बुझ्दैन सबै कुराहरू, एकैचोटि बुझ्दैन। तर गधा रुङ्ने सेवकाईमा फाइटिङ खेल्दै तल अर्कालाई दोष लाउँदै है बसिरहने खालके गर्दैन। ऊ चाहिँ के गर्छ, पुत्रले चाहिँ भन्छ होइन, I will go with the father. So अब्राहमले पनि भने नि, म र मेरो छोरा चाहिँ पर गएर वर्सिप गरेर आउँछु है। अब त्यो दासहरूले पनि है त्यो दिन कास भनेको भए के हुन्थ्यो होला, हामी पनि जान्छौँ नि, प्लिज हामीलाई पनि जान दिनुहोस् न, हामी पनि तपाईँसँग वर्सिप गर्छौँ नि भनेको भए अब्राहमले जानु दिन्थ्यो कि जानु दिँदैन थियो? हजुर, जानु दिन्थ्यो नि। तर उनीहरू चाहिँ के थियो भने नोकर थियो। अब एउटा भर्सलाई पढिदिनु पऱ्यो तिमीहरूलाई, सबैजनाले हेर, गलातीको किताब 4 अध्याय, गलाती 4 अध्याय। अब फेरि गीत गाऊ है मन मनमा। मत्तियास, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, कोरिन्थी, गलाती, इफिसी, फिलिपी आइहाल्यो नि त है। अब गलाती सम्झिनु पऱ्यो भने चाहिँ लु गलातीको किताब 4 अध्याय, 4 अध्याय हेर, त्यहाँ के भनेको छ भने नि 28 पद, 28 अनि 29, 28, 29, 30, गलाती 4 अध्यायको 28, 29, 30 लेख्नुहोस् त्यहाँ। मेरो त यहाँ पेन छैन रहेछ, तपाईँले लेख्नुहोस् कहाँ तपाईँको बाइबलमा जेनेसिस च्याप्टर 22 को 6 अनि 7 लेख्नुहोस् त्यहाँ तपाईँको बाइबलमा। अब यसो भनेर लेखेको छ, हेर है। अब भाइहरू हो, हामी चाहिँ इजाक जस्तै प्रतिज्ञाको सन्तानहरू हौँ, तर जसरी त्यस समयमा शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँथे, त्यस्तै अहिले पनि हुन्छ। त्यो दुई किसिमको छोरा छ। दासलाई चाहिँ किन लगेन भन्दाखेरि चाहिँ दासलाई लगेको भए चाहिँ त्यहाँ प्रब्लम हुन्थ्यो। सो अब्राहम चाहिँ भेरी वाइज, ज्ञानी थियो। सो उसले बुझ्यो यहाँ चाहिँ दासलाई लानु हुँदैन। सुन्नुहोस् है चर्च, हामीले बुझ्नुपर्छ कहाँ दासलाई लानु कहाँ नलानु, जज गर्नु मिल्दैन हामीले, कसैलाई इन्साफ गर्नु मिल्दैन। तर एउटा पोइन्ट आउँछ जहाँदेखि चाहिँ नि दास जान्दैन अगाडि। दास चाहिँ कहाँ बस्छ? कहाँ बस्छ रहेछ छोराहरू? हजुर, गधा रुङ्नु। तर हामी चाहिँ को जस्तो हुनु भन्दाखेरि चाहिँ हामी चाहिँ को जस्तो हुनु अरे? इसाक जस्तै हुनु अरे। हामी चाहिँ इसाक जस्तै प्रतिज्ञाको सन्तानहरू हौँ। तर जसरी त्यस समयमा शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथे, त्यस्तै अहिले पनि हुन्छ। तापनि पवित्र धर्मशास्त्रले चाहिँ के भन्छ त? दासीलाई र त्यसको छोरालाई निकालिदिनुहोस्, किनकि दासीको छोरो स्वतन्त्र स्त्रीको छोराको साथमा हकवाला हुने छैन। यसर्थ हे भाइहरू हो, हामी दासीका सन्तानहरू होइनौँ, हामी चाहिँ स्वतन्त्र स्त्री, तर स्वतन्त्र स्त्रीका हौ। त बाइबलले भन्दैछ हामी चाहिँ कमाराको छोराछोरीहरू होइन। अब कमाराको छोराछोरीको बेहोरा चाहिँ कस्तो हुँदो रहेछ? छोराहरू कस्तो हुँदो रहेछ? कस्तो हुँदो रहेछ? हजुर, गधा रुङ्ने त हो नि, तर त्योभन्दा पहिला चाहिँ कसरी गधा रुङ्नेमा पुग्यो? हजुर, कुरा बुझेर पनि नबुझे जस्तो एक्टिङ गरिरहेको छ। उसको लागि यही इम्पोर्टेन्ट भइरहेको छ, यही यो गेम नै इम्पोर्टेन्ट भइरहेको छ उसको लागि। उसको लाइफको प्रायोरिटीहरू त्यस्तो छ, त्यो उसको लागि इम्पोर्टेन्ट छ। तर अब यहाँ के भन्दैछ? दासीलाई, दासीको छोरालाई चाहिँ निकालिदेऊ, निकालिदेऊ। अब त्यो भनेको चाहिँ को चाहिँ छ हाम्रो घरमा दासीको छोरा भन्ने खोज्नु होइन कि तिमी भित्रै, म भित्र दासीको छोरा जस्तै बेहोरालाई चाहिँ मैले के गर्नु पर्दो रहेछ? हजुर, निकाल्नु पर्दो रहेछ है। के भन्नुपर्छ? म भित्र यो कुरा बुझेर पनि नबुझेको जस्तो गर्ने दासीको छोराको जुन चाहिँ बेहोरा छ, गेट आउट भन्नुपर्छ त्यसलाई, माया नगरिकन है। त्यो निस्किँदाखेरि कस्तो हुन्छ? दासीको छोराको बेहोरा निस्किँदाखेरि त अघि त चट्टु थियो नि, छट्टु थियो नि, चाले थियो नि, उत्ताउलो थियो नि। अब त्यो बेहोरा निस्केपछि कस्तो हुन्छ? एकछिन त मरेको जत्तिकै हुन्छ, अघि त सबैलाई ठग्ने, सबैलाई छेलिने, कुरा भनेर ठिक्कै पारिदिने, यता पनि ठिक्कै उता पनि ठिक्कै है, जतातिर ठिक्कै भइरहेको थियो। तर अब दासीको छोरालाई निकालिदिएपछि चाहिँ के हुन्छ भने चाहिँ नि इजाक एक्लै भयो नि त। अघि त दासीको छोराले त के के बोक्नु सकाइरहेको थियो, दाउरा बोक्नु सघाउँदै थियो, थुप्रो कुराहरू बोक्नु सघाइरहेको थियो, आगो बोक्नु सघाइरहेको थियो, तर अब एक्लै भयो। जब हामी दासीको स्वभाव, छोराको स्वभावलाई निकालिदिन्छौँ नि, हामी एक्लै हुन्छौँ जीवनमा। We become alone है। त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ के हुन्छ भने नि, स्पिरिचुअली चाहिँ हाम्रो शरीरहरू मर्न थालेको हुन्छ। We are dead to our flesh. हामी हाम्रो शरीरको रूपी नि हामी एक्लै भएको हुन्छौँ। म आज तपाईँहरूलाई सोध्नु पर्यो, त्यो एक्लोपनसँग कतिजना बिटर भइराख्नु भएको छ? कतिजना आज तितो भइराख्नु भएको छ? कतिजनाले नि मनमा निराशापन अनुभव गर्दै हुनुहुन्छ, कहाँ जाउँ निसासेको जस्तै है। त्यस्तो हुँदाखेरि कस्तो हुन्छ? सफोकेसन भएको जस्तै हुन्छ। सफोकेसन किन? अघि त हामी भिडसँग बस्ने हो नि त, भिडसँग सबैजनाले सोधिरहेको है, फोनमा मेसेज आइरहेको, सोधिरहेको, आमा सबै भइरहेको। अनि त्यो अघि त प्रशंसा पनि गरिरहेको मान्छेले, किन? हामी उनीहरूसँग एउटै थियौँ नि त, संसारको जस्तै भइरहेको थियो, माया पाइरहेको थियो संसारको। तर अब संसारबाट निस्किँदै जाँदाखेरि त हामीले कहाँ माया पाउँछौँ त? पाउँदैनौँ नि त। मायाको बदली चाहिँ हामीले घृणा पाउँछौँ, तिरस्कार पाउँछौँ, अवहेलित हुन्छौँ। तर भए पनि दासीको पुत्रलाई चाहिँ निकाल्नुपर्छ जीवनबाट। आमेन, आमेन। सबैले भन्न त, म भित्र भएको दासी पुत्रको स्वभावलाई आज म इन्कार गर्छु। मेरो जीवन रूपी घरबाट म त्यसलाई हटाउनको निम्ति तयारी भएको छु। हेर, यो भन्ने त्यो जस्ट कन्फेसन मात्रै होइन, त्यो हटाउँदै गर्दाखेरि तिमी कस्तो हुन्छ अरे? हजुर, एक्लो हुन्छौ, एक्लो हुन्छ, नमजा आउँछ है, एक्लै है। तिमीले के के खानेकुराहरू पकायो, मिठो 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 दामी, तर खानाको टेबलमा एक्लै छ भने खानु मजा आउँछ? आउँछ? आउँदैन। एकछिन त मजा आउँछ, एकछिन चाहिँ मजा आउँछ। त्यहाँदेखि अब फर्स्ट डे मजा आयो, किन तिम्रो फेभरेट हो नि, कसलाई पनि दिँदिनँ भनेर खाँदै गरेको हुन्छ नि है। तर सेकेन्ड डे थर्ड डेदेखि चाहिँ तिमीलाई अल्छी लाग्न थाल्छ। त्यो खाना नै तिमीलाई त्यस्तो मजा लाग्दैन, किन भन्नु त तिमी एक्लै खाँदैछौ। तर थुप्रै छ भने त ए जस्तो पनि चलिहाल्ने थियो नि है। तिमी सबै ठाउँमा शून्यतालाई देख्छौ एकैछिन। तर दानियल, सद्रक, मेशक, अबेदनगो पनि उनीहरू एक्लो भएको थियो। उनीहरूले नि दासी पुत्रको बेहोरालाई निकालिदिएको थियो, किनभने दासको स्वभाव चाहिँ के छ भने उठ्ने बित्तिकै भोज लगाउँछ। र दानियलहरू चाहिँ, दानियल, सद्रक, मेशक, अबेदनगो चाहिँ पुत्रहरू भएको कारणले गर्दाखेरि नि भोजसँग उनीहरू इन्ट्रेस्टेड थिएन, तर परमेश्वरलाई आराधना गर्नु चाहन्थे। They wanted to worship God है। परमेश्वरलाई आराधना भनेको चाहिँ गीत हुँदै होइन, गीत चाहिँ नि प्रशंसा मात्रै हो, ओठको फल मात्रै हो। आराधना चाहिँ आत्मा र सत्यताभित्र हुन्छ। अब तिनवटा कुरा गर्छौँ हामीले। महिमा गर्छौँ प्रभुलाई, महिमा शरीरबाट गर्छौँ, आराधना आत्मा र सत्यतामा गर्छौँ, प्रशंसा चाहिँ ओठको फल हो। सो महिमा, अस्ति मलाई कसले एकजनाले मलाई सोधेको थिए, सारा बहिनीले होला सायद है, महिमा, प्रशंसा र आराधना तिनवटाको डिफ्रेन्स बताउँदैछु। मलाई थुप्रोजनाले थुप्रो क्वेसन सोध्छ, म इन्स्टेन्टली एन्सर गर्न सक्दिनँ, तर सुन्नुहोस् ध्यान दिएर, तपाईँमा पनि छ होला। महिमा चाहिँ शरीरबाट गर्छ, पहिलो कोरिन्थी 6 अध्यायको 20 पदबाट है। हिब्रूको किताब 13 अध्यायले भन्छ प्रशंसा चाहिँ ओठको फल हो। त्यहाँदेखि यौन्नाको किताब 4 अध्यायले भन्छ आराधना चाहिँ आत्मा र सत्यताले गर्छ। सो हामीले गर्नु सक्ने, प्रभुलाई दिनु सक्ने नि ओठको फल चाहिँ चराले पनि दिनु सक्छ, चराले पनि दिनु सक्छ, त्यसले पनि प्रशंसा गर्नु सक्छ है। बिहान उठिकन कस्तो मिठो स्वरमा गाउँछ, हावा चल्छ नि, तपाईँले हावाको धुन सुन्नुहोस् त कस्तो मिठो हुन्छ, आगो बलेको आवाज सुन्नुहोस् त चट it's beautiful music.
त्यसले पनि गर्नु सक्छ। तर आराधना चाहिँ केवल कसले गर्नु सक्दो रहेछ? हजुर, आराधकले मात्रै गर्नु सक्छ, आराधकले मात्रै गर्नु सक्छ। किनभने त्यो चाहिँ उसले कसरी गर्छ? स्पिरिट एन्ड ट्रुथ। कभनेन्ट ब्लेसिङ्समा बढ्दैछ है अब्राहम चाहिँ, प्रतिज्ञाको आशिषमा बढ्दैछ। छोरालाई पनि सिकाउँदैछ, छोराहरू हो, छोरीहरू हो, मेरो प्रिय छोराहरू, मेरो प्रिय छोरीहरू, तिमी करारको आशिषमा पस्नु हो भने चाहिँ नि यो कुरालाई सिक, हेर यो कुरालाई सिक। लाइफ त्यहाँभित्र पस्यो भने चाहिँ नि त्यो डाँडामा चाहिँ नि कहिले पनि अभाव हुँदैन, कहिले पनि तिमी खाँचोमा पर्दैनौ, कहिले पनि तिमी ऋणमा पर्दैनौ है। त्यस्तो पनि हुन्छ र कहिले भन्छ, हुन्छ नि, त्यहाँ चढेकै त छैन मान्छेहरू, त्यो डाँडामा गएकै त छैन, गएको भने पो देख्छ त। यहाँ ऊ डाँडाको माथि टुप्पोमा हिरा छ, त्यस्तो पनि कहिले हुन्छ र भनेर बसेर हुन्छ? हजुर, हुन्छ कि हुँदैन? हेर्नुको लागि माथि जानु पऱ्यो नि त। तर त्यो डाँडामा जाँदै गर्दाखेरि चाहिँ के छ, त्यहाँ एउटा कन्डिसन छ। अब किन चाहिँ लगेन रहेछ अब्राहमले दासीको पुत्रहरूलाई, किन लगेन रहेछ? वाइ किन लगेन भन्दाखेरि चाहिँ परमेश्वरको डाँडामा जोसुकै चढ्नु पाउँदैन, जोसुकै परमेश्वरको डाँडामा चाहिँ नि जोसुकै चढ्नु पाउँदैन, जोसुकै चढ्नु पाउँदैन। हाम्रो यहाँ क्याम्पहरू हुन्छ, हामी कोही कोही बेला क्याम्पमा यो मान्छे आउनु पाउँछ, यो आउनु पाउँदैन भनेर कन्डिसन हालेको हुन्छ है। समहाउ घुमाएर पनि उसले नआउनु पाउनेलाई पनि पठाइदिन्छ। अस्ति रिक्यालिब्रेसनमा पनि त्यस्तै भएर आएको थियो, हामीले कन्डिसन्सहरू राखेको थियौँ है, जो लिडर होइन, लिडर नै होइन, नआउनुहोस्, न भर्खर प्रभुलाई ग्रहण गरेकोहरू पनि आएछ। ठिकै छ, परमेश्वरको राज्यमा तेज रफ्तारसँग बढ्दैछ। जबरजस्ती गर्ने मान्छेले खोज्छ पनि कतिवटा कुरा, तर नि परमेश्वरको डाँडामा चाहिँ त्यो पस्नै सक्दैन। त्यो डाँडा चाहिँ यति साह्रो गौरवमय छ कि त्यो डाँडाको छेउमा गयो भने डढिहाल्छ। त्यो डाँडाको छेउमा जुन चाहिँ पशु पनि जान्छ, प्रस्थानको किताब 20 अध्यायले के भनेको छ, त्यहाँ केही गयो भने चाहिँ जल्छ भनेको छ, जल्छ भनेको छ। त्यो डाँडामा चाहिँ त्यो कोही पनि नउक्लोस् भनेको छ। तपाईँले पत्याउनुहुन्न होला, पढिदिनु पऱ्यो है। प्रस्थानको किताब 19 र 20 अध्यायलाई एकपल्ट हेरौँ ल। प्रस्थान किताब 19 अनि 20 पद। त हामी हतार नगरी सिक्दैछौँ, तर अब हामी हतार नगरी सिक्दैछौँ, तर अब तपाईँ श्रृङ्खलामा बस्नुहोस्। आज एउटा मेसेज मात्रै सुनेर एक्साइटेड भइ नहाल्नुहोस्, यो मेसेज श्रृङ्खलाबद्ध छ। प्रस्थान 20को 19को 20 पद, 19को 20 पद। तर नि मैले कहाँदेखि पढ्छु भने नि 12देखि, 19को 10 पढ्छु, त्यहाँदेखि 20 पढ्छु, 10देखि लिएर 12 पदसम्म पढ्छु, त्यहाँदेखि फेरि म 20 पढ्छु। त्यसो भनेर लेख्छ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर, तिनीहरूले आफ्ना लुगा धोउन् र तेस्रो दिनको निम्ति तिनीहरू तयारी होउन्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूको आँखाकै सामुने परमप्रभु आउनुहुन्छ। यहाँ पनि देख्नुभयो तेस्रो दिन, थर्ड डे देखेँ तपाईँहरूले, देख्नुभयो? ओके, यहाँ भन्दैछ परमेश्वर आउनुहुन्छ, तैँले चाहिँ मानिसहरूको निम्ति चारैतिर यसो भनेर बार हाल्नु, होसियार बस, तिमीहरू पर्वतमाथि नजानु, त्यसको सिमाना पनि नछुनु, जसले पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ। अब परमेश्वरको पर्वत चाहिँ त्यस्तो डरलाग्दो हुन्छ, तर त्यति बेला चाहिँ फिजिकल्ली प्रभु चाहिँ माउन्ट साइनाईमा आउनु भएको थियो। अहिले पनि नि त्यो मिश्र देशमा छ, त्यो सिनाई पर्वत इजिप्टमा छ, र त्यो प्रभु आउनु भएको ठाउँ चाहिँ नि डढेको छ, एउटा पनि भेजिटेसन छैन, एउटा पनि केही उम्रिँदैन त्यो डाँडामा, एउटा सानो लेउधरी पनि छैन। किन परमेश्वरको उपस्थितिले डढाएको त्यो माउन्टेन यस्तो डढ्यो, यस्तो डढ्यो, त्यहाँ केही पनि उम्रिँदैन, केही पनि उम्रिँदैन। सो परमेश्वरले के भन्नुभयो, परमेश्वरको डाँडामा चाहिँ, परमेश्वरको डाँडामा आउँदाखेरि मान्छेहरूलाई भन्नु कसरी आउनु है, त्यो डाँडामा त्यो प्रभुको उपस्थितिमा आउँदाखेरि पनि सफा भएर आउनु, लुगा धुनु भने नै। त अब लुगा धुनु भनेको चाहिँ आजको दिनमा स्पिरिचुअली चाहिँ हाम्रो वस्त्रहरूलाई धुनु, आत्मिकी वस्त्रहरूलाई धुनु, त्यत्तिकै हामी त्यो डाँडामा उक्लिनु पाउँदैनौँ। अनि यहाँ भन्दैछ त्यो डाँडामा कोही गयो भने चाहिँ के हुन्छ, जसले चाहिँ पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ। किनभने यो सबै इजरायलीहरू चाहिँ दास थिए नि त, they were slaves.
र त्यत्तिकै उनीहरूले उनीहरूकै स्टाइलले छुइदिएको भए त उनीहरू मर्थ्यो। सो प्रभुले के भन्नुभयो? बाह्र हाल्नु, बाह्र हाल्नु, कोही पनि नजानु, इभन एनिमल पनि त्यहाँ गयो भने मर्छ भन्नुभयो। अब 20 पदमा हेर्नुहोस् है, 20 पदमा हेर्नुहोस्। ओके, तर यहाँ पढिहाल्नु पऱ्यो 13 पद पनि। कसैले त्यसलाई नछुनु, तर ढुङ्गाले वा काँडले हानेर त्यसलाई मार्नु, पशु होस् अथवा मानिस, त्यो जीवित रहने छैन। तुरही लामो गरी बस्दा तिमीहरू पर्वतसम्म आउन्। है, कति बेला आउनु त्यो पनि बतायो। 20 पदमा हेर्नुहोस्। अनि परमप्रभु सिनै पर्वतको टाकुरामा ओर्लेर आउनुभयो र परमप्रभुले मोसालाई पर्वतको टाकुरामा बोलाउनु भयो र मोसा माथि उक्लेर गए। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल गएर मानिसहरूलाई सावधान गर, नत्र त तिनीहरू परमप्रभुलाई हेर्न बार नागेर माथि आउलान् र तिनीहरू धेरै नष्ट होलान्। परमेश्वरको पर्वतमा नि प्रिय हामी त्यतिकै जान सक्दैनौँ। यो कभनेन्ट ब्लेसिङ्स, करारको आशिषको एउटा हिस्सा चाहिँ के हो भन्दाखेरि नि, हामी जब परमेश्वरको वचनलाई पालन गर्छौँ नि है, त्यो पालन गर्दै गर्दाखेरि चाहिँ हामी प्रभुको परिवर्तन, प्रभुको रूपमा हामी पनि बदलिँदै जान्छौँ, त्यो महिमामा बदलिँदै जान्छौँ। सो यो पर्वतको बारेमा मैले लास्ट टाइम पनि तपाईँहरूसँग सेयर गर्दै थिएँ। यो पर्वत यति साह्रो शक्तिशाली ठाउँ हो, शैतानलाई पनि मन परेको थियो। यशायाको किताब 14 अध्यायमा त्यसले के भन्यो, म माथि परमेश्वरको पर्वतहरूमा भन्दा माथि म मेरो सिंहासन बसाउँछु भनेको थियो। त्यहाँ चाहिँ म पनि मेरो सिंहासन बसाउँछु भनेर भनेको थियो। त्यसले मनमा घमण्ड गरेको थियो। 14:12 अनि 13 पदमा भनेको थियो। यशाया 14:12 अनि 13 पदमा त्यो पर्वतको भ्याल्यु चाहिँ यति साह्रो ठुलो थियो, लुसिफरले पनि बुझेको थियो। तर त्यो पर्वतको भ्याल्यु अब्राहमलाई प्रभुले बुझाउनु भयो, मोसालाई बुझायो, दाउदले पनि बुझेको थियो, दाउदले पनि बुझेको थियो। अनि भजन सङ्ग्रह 15 अध्यायमा गएर पढ्यो भने दाउदले त्यो पर्वतमा चढ्ने इच्छा गरेको छ, त्यो पर्वतमा गएर चढ्ने इच्छा गरेको थियो। अनि त्यो पर्वतमा थुप्रोजना मान्छेहरू गएर उभिएको हो, जस्तो कि मोसा यहाँ गएर उभिएको छ, यहाँ उभिएको छ। अनि त्यो पर्वतमा जाँदाखेरि चाहिँ परमेश्वरसँग उसले मुखामुख बात मार्थ्यो, face to face. The covenant blessings, करारको आशिष चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हामी त्यो पर्वतमा जाँदैछौँ। सो अब्राहमले चाहिँ उसको छोरालाई ट्रेन गर्दैछ, दासलाई ट्रेनिङ दिएन। किन? दासले गर्नु सक्ने बेस्ट कुरा चाहिँ के हो हजुर? गधा रुङ्नु मात्रै सक्छ। अब छोराहरूलाई सोध्नु पऱ्यो, को हो तिमीहरू गधा रुङ्नेहरू भन्ने त रिस उठ्छ नि है, कि खुसी लाग्छ हजुर? अब यो बुझेर त रिस उठ्छ नि, नजिस्काउनु ल तिमीहरू अहिले रुममा गएर साथीलाई ओइ गधा रुङ्ने भनेर नजिस्काउनु, छोरीहरू पनि नजिस्काउनु, तर माइन्डमा डिटरमाइन गर्नु, म चाहिँ गधा रुङ्दिनँ, म चाहिँ पर्वतमै चढ्छु। सो भजन सङ्ग्रह 15 अध्यायमा एउटा क्वेसन सोधेको छ। भजन सङ्ग्रह 15 अध्यायमा परमेश्वरको पर्वतमा चाहिँ को चढ्नु सक्छ? सो त्यो गधा रुङ्नेहरू त चढ्नै सक्दैन, अभियसली चढ्नै सक्दैन। सो यहाँ एउटा क्वेसन सोधेको छ कुरा बुझ्दै जाँदाखेरि। अनि त्यो क्वेसन चाहिँ के थियो त? What was that question भन्दाखेरि चाहिँ यसरी लेखेको छ भजन सङ्ग्रह 15 अध्यायको 1 पदमा, 1 पदमा क्वेसन सोधेको छ। And that question is a very big question, ठुलो प्रश्न थियो त्यो प्रश्न। अनि त्यो प्रश्न के भन्दैछ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउँछ? तपाईँको पवित्र डाँडामा को बस्न पाउँछ? हेर्नुहोस् है, त्यो डाँडाको बारेमा अब्राहमलाई परमेश्वरले भन्नुभयो, मैले देखाएको देशमा जा, मैले देखाएको डाँडामा जा, डाँडामा जा। गयो उसले आधी बाटोसम्म त साथीहरू लगेर गयो, 4जना गएको थियो, तर 2जना तलै छोड्यो, 2जना लग्यो। मत्तीको किताब 25 अध्यायमा के भनेको छ है, 2जना खेतबारीमा काम गर्दै हुन्छ, एउटा लगिन्छ अर्को छोडिन्छ, 50-50 को कुरा गरेको छ नि है, त्यही छुट्यो। हेर्नुहोस् है, राम्रै मान्छेहरू पनि नि अब दासको लेभलमा भएकोहरू चाहिँ त्यो डाँडाको फेददेखि चाहिँ छुट्टिनु थाल्छ, छुट्टिनु थाल्छ। अनि को चाहिँ चढ्नु पाउँछ भन्दाखेरि चाहिँ नम्बर 1 भन्दैछ त्यही जसको चाल निर्दोष छ। किन त्यो दासहरूलाई लगेन भन्दाखेरि नि दासले चाहिँ के गर्थ्यो, अघि हामीले गलातीको किताब 4 अध्यायमा पढ्यो, दासबाट जन्मेकोले चाहिँ स्वतन्त्रबाट जन्मेकोलाई खेदो गर्थ्यो। तिनीहरूको चाल निर्दोष थिएन, अब्राहमले के भन्यो? तिमीहरू यहीँ बस, माथि डाँडामा गयो भने तिमीहरू जल्छ। अर्को भाषामा सिधै त भनेन, यति मात्रै भन्यो, तिमीहरू यहाँ बस मात्रै भन्यो। तर भन्नु खोजेको कुरा चाहिँ के थियो? परमेश्वरको डाँडामा चाहिँ को चढ्नु पाउँछ अरे? जसको चाल के छ? चाले छ है। हो छोरी हो, हो हो छोराहरू, हजुर कस्तो हुनुपर्छ चाल? निर्दोष, निर्दोष। म त राम्रै थिएँ कि खासमा, उसले नि मलाई खबर पठाएको नि है। अब त्यो कतिको निर्दोष थाहा पाइहाल्यो नि। तिमीले गलत ठाउँ नै स्पेस नै दिएन भने नि छोरीहरू, तिमीलाई कसले पनि छुनु पाउँदैन। तिमीले लाइफमा नि रङ डिसिसन लिएन भने तिमीलाई कसले पनि छुनु पाउँदैन। तर तिमी चाहिँ यत्तिकै इत्रेको इत्रेकै, चम्केको चम्केकै, उत्ताउलो भएको भएको, ए जोसुकैले छुन्छ, किन तिम्रो चाल नै ठिक छैन नि त। सो नम्बर 1, किन चाहिँ दासलाई तल छोडेको रहेछ? उनीहरूको चाल के थिएन? निर्दोष थिएन। अब दासको बेहोरा हेर्दैछौँ हामी। सो हामी आफैलाई चेक गरौँ आज, हामी दासहरू हौँ कि पुत्रहरू हौँ? मैले जज गर्नु मिल्छ कसैलाई? मिल्दैन। तर वचनले चाहिँ मिल्छ, वचनले चाहिँ देखाइदिएको छ नि त। अब मैले केही भने सपोज तपाईँलाई भने तपाईँले औ अङ्कल नभन्नुहोस् हामीलाई, ओके म भन्दिनँ, तर वचनले भनेको चाहिँ मिलेर सुनौँ। ए वचनले भन्दैछ त्यो डाँडामा को पाउँछ अरे? जसको चाल के छ? निर्दोष छ। त आफैलाई क्वेसन सोध्नुपर्छ, मेरो चालमा केही दोष छ कि छैन? मेरो चालमा मलाई दोष लाग्छ कि लाग्दैन? हेरे त्यो पर्वतमा चाहिँ परमेश्वरले चाहनुहुन्छ मान्छेहरू आएको, तर दासहरू चाहिँ आउनु पाउँदैन, बार लगाइन्जेलसम्म भयो। के भन्यो? काँडले हानेर पनि मार उनीहरूलाई, किनभने क्युरियस चाहिँ हुन्छ नि, कस्तो चाहिँ देख्छ होला परमेश्वर हेर्नु। तर अब के हुन्छ, परमेश्वर चाहिँ अग्नि हुनुहुन्छ नि, भस्म गर्ने आगो, त्यसले नै जलाइदिन्छ। त त्यो चाल निर्दोष होस् भनेर चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा हाम्रो लागि मर्नु भएको, He died for us. पहिलो पत्रुस 2 अध्यायको 24 पदमा के लेखेको छ? पहिलो पत्रुस 2 अध्यायको 24 पद हेर्नुहोस्, पढौँला हामी। पहिलो पत्रुस 2 को 24 सबैले हेर्नुहोस्। पहिलो पत्रुस 2 को 24। त कतिजनाले चाहिँ के भन्छ, ओ प्रभु येशू ख्रीष्ट मेरो लागि क्रुसमा मर्नु भयो त, अन्त डोन्ट जज मी, त्यसो नभन्नुहोस् अङ्कल, येशू ख्रीष्ट क्रुसमा मर्नु भएको के हो त भन्छ नि है। किन मर्नु भएको त्यहाँ डेफिनेसन देख्छ, why did he die, किन मर्नु भएको भयो सबैले? पहिलो पत्रुस 2 को 24। अब पत्रुस कहाँ छ? गीत सम्झिनुहोस्, याद भएन भने है। पायो है सबैले? ओके, म पढ्छु ल। यसरी लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनेर उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। त बाइबलले भन्दैछ प्रभुले चाहिँ नि किन क्रुसमा मर्नु भएको अरे? यो भर्स हेरेर भन त सबैले एन्सर, किन चाहिँ क्रुसमा मर्नु भएको अरे? Why did he die on the cross? छोराहरूकोबाट सुन्नु पर्यो। हेर त तिम्रो बाइबललाई हेर, किन मर्नु भएको रहेछ? हजुर हजुर, पाप गरोस् हामीले भनेर? हजुर हो छोराहरू, हजुर कोही कोही बेला चाहिँ गरोस् भनेर? हजुर हो छोरीहरू, कोही कोही बेला पाप गरोस्, बर्थडेको दिन पाप गरोस् है, खुसी फर्स्ट भएको दिन पास गरोस्, पास भएको दिन पास गरोस् भनेर भन्दैछ। के भन्दैछ? हामी पापहरूको निम्ति मरेर। अब मरेको मान्छे कस्तो हुन्छ है? एउटा रक्सी खाने मान्छे मऱ्यो भने छेउमा एक बोतल रक्सी राखिदियो भने जिउँदो हुन्छ? हजुर, आहा रक्सी मेरो फेभरेट हो भनेर जिउँदो भएर रक्सी खाएर फेरि मर्छ? हजुर, मरिसक्यो नि उसलाई, त्यो ठाउँमा मरिसक्यो। र पापको लेखी चाहिँ हामी के हुनुपर्छ अरे? मर्नुपर्छ अरे। We have to die to sin भन्दैछ।
Die to sin. So यसरी मिटिङ हुँदैछ, क्याम्प हुँदैछ, क्याम्प भएको दिन मात्रै मर्नुपर्छ पुरा। हामी फास्टिङहरू बसेर है, लुगाहरू पनि सेतो सेतो लगाएर एकदम एकदम धर्मी खालके भएर त्यो दिन चाहिँ दाहिने देब्रे कतै नहेरिकन अगाडि मात्रै हेरेर है, त्यो होइन हौ। त्यो भनेको चाहिँ नि you have to die. पापको लेखी मऱ्यो भने चाहिँ नि पाप त जतासुकै छ नि त, यता पनि छ, त्यता पनि छ, त्यता पनि छ, त्यता पनि छ, तर तिमी चाहिँ त्यसको लेखी मरिसकेको छौ। पापको लेखी मरेर त्यहाँ नम्बर 2 के भन्दैछ, केसको लागि अरे? धार्मिकताको लागि बाँच्नु, जिउनु। अब जिउने उद्देश्य चाहिँ के रहेछ? धार्मिकताको लागि रहेछ। त्यो निर्दोष चाल भनेको चाहिँ के हो भने नि, अघि भजन सङ्ग्रह 15 अध्यायमा भनेको छ, जसको चाल निर्दोष छ भनेको चाहिँ नि, निर्दोष चाल भनेको चाहिँ पापको लेखी मर्नु अनि धार्मिकताको लेखी जिउनु। ल सबैले भन त, निर्दोष चाल भनेको चाहिँ पापको लेखी मर्नु र धार्मिकताको लेखी जिउनु। पापको लेखी त मऱ्यो के हो थाहै छैन उसलाई, तर उसलाई एउटै कुरा थाहा छ, धार्मिकताको लागि जिउनुपर्छ। अरू उसलाई केही आउँदै आउँदैन, आउँदै आउँदैन अरू उसलाई। किन? किनभने अब दासी पुत्रको चाहिँ दासहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भने नि, पापको लेखी चाहिँ जिउँछ उनीहरू, धार्मिकताको लेखी चाहिँ मर्छ। थाहा भइरहेको छ कुरा, यो चाहिँ धार्मिकता राइट हो, यो चाहिँ राइट हो, तर भए पनि ऊ के गर्छ, नबुझे जस्तो गर्छ, नबुझे जस्तो गर्छ। तर अब पुत्रहरू चाहिँ को हो भने नि, पुत्रहरू चाहिँ तिनीहरू हो जो चाहिँ पापको लेखी के भएको छ, मरेको छ। They have died to sin. उनीहरू पापको लेखी मरेको छ अनि धार्मिकताको लागि चाहिँ के गरेको छ, उनीहरू बाँचिरहेको छ। They are living for the sake of righteousness. अरू केही छैन। आएर भन्छ नि, ओ तँलाई यस्तो छ अरे, तँलाई यस्तो कुनी के कुनी कसले के भन्दैछ, यस्तो खाउँ न, यो गरौँ न, यो हेरौँ न, यो सबै पापको छ नि। ए म त त्यसको लागि त उहिले मरिसकेको, उहिले मरिसकेको थियो, त्यो मेरो अतीत थियो। That was his past. सबैजनाको पास्ट छ, पास्ट नभएको मान्छे नै हुँदैन। सबैजनाको अतीत हुन्छ, अतीत नभएको मान्छे नै हुँदैन नानीहरू। तर के भन्यो नि, अतीतको लागि तिमी के भइसक्यौ, मरिसक्यौ। अघि चाहिँ तिमीलाई चाले, बिग्रेको है, घमण्डी, पाप गर्ने, छलेर पाप गर्ने सबैले चिन्थ्यो, तर अब के भयो, मर्यो। त्यो मान्छे त मर्यो, को हो त्यो त मर्यो, अर्कै मान्छे पो जिइरहेको छ। किन तिमी पापको लेखी चाहिँ मर्यौ र धार्मिकताको लागि के भएको छौ, जिउँदो भएको छौ। कभनेन्ट ब्लेसिङ्सको अब त्यो डाँडामा जाँदैछ है। किनभने नि उत्पत्तिको किताबमा लेखेको छ, परमेश्वरको डाँडामा चाहिँ जुटाइन्छ भनेको छ। परमेश्वरको डाँडामा जुटाइन्छ। इलोन मस्कको डाँडामा जुटाइन्छ भनेको छैन, जेफ बेजोसको डाँडामा जुटाइन्छ भनेको छैन, एमाजोनको डाँडामा जुटाइन्छ भनेको छैन, फ्लिपकार्टको डाँडामा जुटाइन्छ भनेको छैन, गुगलको डाँडामा जुटाइन्छ भनेको छैन, परमेश्वरको डाँडामा जुटाइन्छ। आमेन। र कोही कोही बेला चाहिँ हामी एमाजोनको डाँडामा जुटाइहाल्छ नि, पाइहाल्छ नि। एक दिन त्यसले दास बनाउँछ मान्छेहरूलाई। तर परमेश्वरको डाँडामा जानु सिकेको छ भने नि, एक दिन त्यो सबै डाँडाहरू फेल हुँदै गरेको हुन्छ नि, त्यति बेला पनि परमेश्वरको डाँडामा जुटाइन्छ। आमेन। अहिले नि संसारको सबैभन्दा फेमस डाँडा, संसारको सबै संसारले चिन्ने डाँडा नि हलिउड हिल भन्छ त्यसलाई, जहाँबाट चाहिँ नि हाम्रो केस कता फर्किनुपर्छ है, हामी कस्तो फाटेको लुगा लाउने कि नफाटेको लुगा लाउने कि है, हामी भुटेको भातलाई पनि फ्राइड राइस भन्ने कि नभन्ने कि, त्यो सबै उनीहरूले डिटरमाइन गर्छ है। त्यहाँको हिरोले एउटा केही भाषा निकालिदियो है, एउटा केही भाषा निकालिदियो, एउटा गाली नै नराम्रो फोहोरी गाली नै निकाल्यो भने पनि यहाँ नबुझ्नेहरूले पनि तल भन्दै गरेको हुन्छ है, भन्दै गरेको हुन्छ। एक दिन एउटा मान्छेले नेस्क्याफेको एडभर्टिजमेन्ट हेरे हेरे, अनि नेस्क्याफेको जिङ्गल छ एउटा, जिङ्गल भनेको चाहिँ उसको गीत, उसले पनि गाउनु थालेछ, नेस्टेटे भन्दै थियो अरे। बिचरा जिब्रो नलाग्नेले पनि नेस्टेटे त्यहाँ उसले सिकाउँदैछ त्यो डाँडाबाट।
तर त्यो डाँडामा आगो लाग्यो अहिले नानी हो। तर एउटा डाँडा छ, परमेश्वरको डाँडा, त्यहाँ पनि आगो लाग्छ, तर त्यहाँ चाहिँ पवित्र आत्माको आगो लाग्छ। आमेन। हो, त्यो डाँडामा जान सिकाएको। तर त्यो डाँडामा त्यत्तिकै चढ्नु चाहिँ पाउँदैन। फेरि कुरा चाहिँ त्यहाँ छ त। त्यो निर्दोष भनेको चाहिँ के अरे छोराहरू? निर्दोष भनेको के अरे? पापको लेखी मर्नु, धार्मिकताको लेखी जिउनु। यो कोइनको दुईटै साइड छ है। पापको लेखी मर्नु मात्रै होइन, धार्मिकताको लेखी जिउनु पनि हो। मैले थुप्रो यस्तो मान्छेलाई चिन्छु जो चाहिँ पापको लेखी मरिसकेको छ, तर धार्मिकताको लेखी जिउनै जान्दैन। सिक्नुहोस्, लर्न that. त्यसलाई सिकाउँ हामी भाइ बहिनी हो, छोराछोरी हामी सिकाउँ। पापको लेखी मर्नु, निर्दोष भनेको चाहिँ के अरे? पापको लेखी मर्नु र केसको लागि जिउनु? धार्मिकताको लागि जिउनु, निर्दोष जीवन। अब भजन सङ्ग्रह 15 अध्यायले भन्दैछ, त्यो मान्छे मात्रै चढ्छ अरे जसको चाल चाहिँ निर्दोष छ, जसले ठिक ठिक काम गर्छ, ठिक काम गर्छ, जे ठिक लाग्छ त्यो गर्छ होइन, ठिक काम गर्छ। कतिजनालाई चाहिँ मलाई यो ठिक लाग्यो भन्छ नि, होइन, तिमीलाई ठिक लागेको कुरा गर्नु होइन, ठिक काम गर्नु। त्यो चाहिँ परमेश्वरको लले सिकाउँछ हामीलाई, के गर्नु है, के नगर्नु, त्यो चाहिँ सिकाउँछ। सो कतिजनाले के हुन्छ, यो ठिक लाग्यो मलाई, यो पो ठिक गरिदिनु पर्यो, यो ठिक लाग्यो, उसले ठिक लागेको काम गर्छ भरे के हुन्छ, फेल हुन्छ, त्यसमा फेल हुन्छ। तर उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ठिक ठिक काम गर्छ, ठिक ठिक लागेको काम गर्दैन, मलाई राम्रो लागेको कुरा गर्दैन, मेरो विचारको काम गर्दैन, तर ठिक ठिक काम गर्छ। कहाँबाट थाहा पाउनु मैले भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको व्यवस्थामा लेखेको छ। अब त्यो डाँडामा चढ्दैछ, त्यो डाँडाको पहिलो चरणमा चाहिँ, फर्स्ट स्टेपमा चाहिँ है, जसको चाल चाहिँ के छ, निर्दोष छ। त्यो स्टेपमा टेक्नै सक्दैन, नत्र भने चाहिँ डढिहाल्छ त्यो टेक्ने बित्तिकै। त्यहाँदेखि दोस्रो चाहिँ के छ, ठिक काम गर्नु। मिकाको किताब 6 अध्यायको 8 पदमा लेखेको छ, ए मानिस, परमेश्वरले तँलाई देखाउनु भएको छ के सही छ। त्यहाँ भनेको छ, तीनवटा कुरा भनेको छ, के सही छ, के ठिक छ त्यो गर भनेको छ। न्याय गर, दया गर, परमेश्वरसँग नम्र भएर हिँड। ठिक ठिक काम गर्नु भनेको चाहिँ मिकाको किताब 6 को 8 पदमा डेफिनेसन दिएको छ। ठिक काम गर्नु चाहिँ के के रहेछ? न्याय गर्नु, सबैले भनेर त, न्याय गर्नु, दया गर्नु, परमेश्वरसँग नम्र भएर हिँड्नु। सो यो चाहिँ दोस्रो चरण भयो है। त्यहाँदेखि तेस्रो चाहिँ के रहेछ भने हृदयबाट सत्य बोल्छ। अब सत्य थुप्रो किसिमको हुन्छ, यहाँ ओठबाट मात्रै बोलिदिन्छ है, पक्का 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 पक्का। तर उसले चाहिँ नि हृदयभित्रबाट, उसले पक्का भनेको चाहिँ कहाँ हो? हृदयभित्रबाट सत्य। सो प्रभुले चाहनु भएको चाहिँ नि हृदयको सत्यता हो, ओठको सत्यता होइन। ओठले त थुप्रोजनाले के के भन्छ भन्छ नि, के के भन्छ भन्छ, है प्रभु म तपाईँको लागि यो गर्छु, ओठले मात्रै भनेको। म तपाईँको लागि मेरो जीवन दिन्छु, ओठले मात्रै भनेको। खै जीवन दिएको? एउटा वचन त मान्नु सक्दैन, एउटा प्रतिज्ञा गरेको कुरामा त उभिन सक्दैन, ओठले मात्रै भनेको नि। तर हृदयभित्रबाट भनेपछि चाहिँ के हुन्छ याद छ? चाहे जेसुकै होस्, what ever, जस्तै सिचुएसन आओस्, उसले गर्छ। अब्राहमलाई परमेश्वरले भन्नुभयो भने जा लगेर बलिदान गर तेरो छोरालाई, हुन्छ भनेको थियो। त्यो हुन्छ भनेको चाहिँ उसले ओठले भनेको थिएन, कहाँबाट भनेको थियो? हुन्छ, हृदयबाट। छोरीहरू, तिमीहरूले हुन्छ अब पवित्र जीवन जिउँछु केबाट भनेको? हृदयले भनेको हो कि ओठले भनेको? एक हप्ताभित्रमा थाहा पाइहाल्छ, बेसी टाढो जानै पर्दैन, एक हप्ता पनि लाग्दैन। अहिले उहाँ तल खाना खाँदै थाहा पाउँछ। छोराहरू, हृदयबाट भनेको हो कि यति ओठले मात्रै भनेको? ओठले मात्रै भनेको छ भने चाहिँ चञ्चल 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 हुन्छ, फुटेको ढकनी जस्तै, टाइट भएको जस्तै हुन्छ घरिघरि, फेरि एकपल्ट घुमायो भने फ्याट्टै घुमिहाल्छ।
फुटेको ढकनी नहो है, कोही पनि चर्केको ढकनी नहो जीवनमा। हृदयभित्रबाट सत्य बोल्न सिक। तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने चाहिँ होइन। हृदयभित्रबाट सत्य बोल्नु भनेको चाहिँ त्यो हो। मत्तीको किताब 5 अध्यायको 37 र 38 पद। तिम्रो कुरा हो भने चाहिँ हो, होइन भने चाहिँ होइन। त्योभन्दा बढी चाहिँ कहाँबाट हो? दुष्टपट्टिबाट हो। अब हृदयभित्रबाट सत्य बोल्छ। जसले आफ्नो जिब्रोले अर्काको निन्दा गर्दैन। अब फोर्थ स्टेप चाहिँ के रहेछ? त्यो माउन्टेनमा चढ्ने फोर्थ स्टेप चाहिँ आफ्नो जिब्रोले अर्काको निन्दा गर्दैन। है, निन्दा गरिरहेको छ, निन्दके नपत्याउँदो भएर बसिरहेको छ। सो यो जिब्रो चाहिँ निन्दा गर्नुलाई दिएको होइन, यो जिब्रो चाहिँ प्रशंसा गर्नुलाई दिएको हो, यो जिब्रो चाहिँ आशिष बोल्नलाई दिएको हो, यो जिब्रो चाहिँ जीवनलाई बोल्नु दिएको हो। किनभने जीवन र मृत्युको शक्ति कहाँ छ? मानिसको जिब्रोमा छ। त्यसले अर्काको निन्दा गर्दैन, अर्काको निन्दा गर्ने उसकोमा फुर्सद छैन। किन? ऊ त प्रभुलाई प्रशंसा गर्नुमा बिजी छ। उसको जिब्रो त सत्य बोल्दाखेरि मात्रै चल्छ, उसको जिब्रो त आशिष बोल्दा मात्रै चल्छ। कतिजनालाई रिस उठायो भने जिब्रोबाट पक्कै निस्किन्छ। है, हिजो एकजनासँग डिल गर्दै थिएँ मैले, रिस गर्दाखेरि मुख छाडी पठाएँ नि दाजु भन्दै थियो। मैले प्रार्थना गर्दै, इमान्दार रहेछ भन्यो, एटलिस्ट उसको जीवनबाट भूतात्मा निस्केर गयो। प्रभुले उसलाई छुटकारा दिनुभयो। किन? जिब्रोमै राखिरहेको हुन्छ नि सराप। है, रिस उठ्यो भने प्ल्याट्टै निस्किहाल्छ पोहोर बोली, त्यो पनि निन्दामै आउँछ। उसले जिब्रोले के गर्दैन? निन्दा गर्दैन। है, त्यहाँदेखि के गर्दैन? जसले आफ्नो छिमेकीको बिगार गर्दैन, कुनै पनि यस्तो एक्सन गर्दैन जसले गर्दाखेरि चाहिँ उसको छिमेकीलाई, छिमेकी भनेको को हो? तिम्रो छेउको साथी हो नि। तिम्रो बेहोराले नि, तिम्रो रङ एक्सनले तिम्रो छिमेकी बिगार हुँदैन। तर उसलाई त के भयो? उसलाई त फाइदा उठाउनु मात्रै छ उसकोबाट। है, छिमेकी आमा बाउ हो भने नि छिमेकी छोराछोरीहरू हो। हामी राम्रो जीवन जिउँछौँ, पवित्र जीवन जिउँछौँ, त्यसलाई देखेर नै छोराछोरी हर्ट हुँदैन, चोट लाग्दैन छोराछोरीलाई। किन? पवित्र जीवन जिइरहेको छ। यस्तो हेर्दाखेरि पनि म मेरो आमा जतिको प्रार्थना गर्ने त होइन कि, तर म त्यस्तो हुन चाहन्छु। तर प्रार्थना पनि गर्छ, झगडा पनि पर्छ, मुख पनि छाड्छ, है, फेरि अगाडि गएर अरूलाई पनि सिकाउँछ। छिमेकीको कति बिगार भएको छ। अब छोराछोरी हो भने आमा बाउ छिमेकी हो। त मेरो यो बेहोराले चाहिँ बिग्रिन्छ, मेरो आमा बाउलाई चोट लाग्छ, गर्दैन उसले। किन? उसलाई थाहा छ ऊ कहाँ चढ्दैछ? हजुर, कहाँ चढ्दैछ? परमेश्वरको पर्वतमा चढ्दैछ नि त। 5 नम्बरमा मात्रै पुगेको छ भर्खर, त्यसको खुड्किलोको 5 नम्बर खुड्किलोमा मात्रै छ। साथीभाइ भने पनि अर्कालाई बिगार्ने काम गर्दैनौँ, अर्कालाई भत्काउने काम गर्दैनौँ। तर हामी के गर्छौँ? हामी बनाउनेपट्टि जान्छौँ, हामी सुधार्नेपट्टि जान्छौँ, हामी जीवनलाई ल्याउनेपट्टि जान्छौँ। किन भन्नुहोस् त? किनभने हामीले जानेको छौँ परमेश्वरको पर्वतमा चढ्नु भनेको चाहिँ के हो, परमेश्वरको पर्वतमा उक्लिनु भन्ने कुरा चाहिँ के हो, त्यसलाई हामीले सिकेका छौँ। सो त्यो सिकेको कारणले गर्दाखेरि के गर्छौँ हामी? परमेश्वरको पर्वतमा हामी चढ्दै गरेको हुन्छौँ। आरिस गर्दैनौँ काम गर्ने ठाउँमा, जरा काट्दैनौँ, ग्रुपिजम ल्याउँदैनौँ। सुन्नुहोस् है भाइ बहिनीहरू, ग्रुपिजम ल्याउँदैनौँ, आँखाको इसाराले काम गर्दैनौँ, बडी ल्याङ्ग्वेजले काम चलाउँदैनौँ, गर्दैनौँ हामी, कप्टी गर्दैनौँ अर्कालाई, किनभने तिमी परमेश्वरको पर्वतमा चढ्ने मान्छे हो है। टिम बनाएर नराम्रो काम गर्नु थाल्दैन, नत्र भने के हुन्छ? ट्याग टिम डेभलप हुन्छ यहाँ। यस्तो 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 क्याम्पमा, यस्तो क्याम्पसमा ठुलो परिवार छ भने ट्याग टिम, ग्रुपिजम डेभलप हुन थाल्छ। उसले गर्दै गर्दैन। मेरो यो बेहोरालाई चाहिँ नि मान्छेले शङ्का गर्नु सक्छ भनेर पनि होसियार हुन्छ।
मेरो यो बेहोराले चाहिँ कसैलाई ठोक्कर लाग्न सक्छ भनेर पनि ऊ होसियार हुन्छ, चट्टु हुँदैन, छिमेकीको बिगार गर्नेपट्टि जान्दैन, कोल्टे बनाइदिँदैन साथीलाई। पर्वतमा चढ्दैछ। जसले आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, उसलाई बिगार्नेपट्टि जान्दैन। हाम्रो जजमेन्ट्सहरू चाहिँ कस्तो हुन्छ भने नि, मैले आफै त्यही एक्सन गरेँ भने चाहिँ मलाई केही जस्तो लाग्दैन, तर अर्कोले गर्यो भने चाहिँ म यस्तो छिटो जजमेन्ट गर्छु, अपवाद फैलाउँछु। अन्त त वचनले के भनेको छ, जुन ढकले तिमीले अरूलाई तौलिन्छ नि, पहिला चाहिँ तिमीलाई तौलिन्छ भनेको छ वचनमा। त्यो एक तोडा पाउनेले के भन्यो, प्रभु मलाई थाहा थियो नि तपाईँ चाहिँ कठोर मान्छे हो कि, त्यसले गर्दाखेरि मैले के गरेँ, यो तोडालाई लुकाइराखेँ। तपाईँले त नरोपेको ठाउँमा कटनी गर्ने तपाईँ हो नि, त्यसले गर्दाखेरि मैले लुकाइराखेँ, यी तपाईँको तोडा फर्काइदिन्छु है, स्याबास भन्छ होला भनेको त के भन्नुभयो, ओइ दुष्ट र अल्छे नकुर भन्यो। किन? उसले अर्काको निन्दा फैलाउँदै थियो, अर्काको निन्दा फैलाउँदै थियो। सुधार अर्कै कुरा हो, सुधार गर्नु राम्रो कुरा हो, सुधार गर्नुपर्छ, किनभने सुधार जीवनको मार्ग हो। तर सुधारको नाउँमा नि निन्दा फैलाउने, सुधारको नाउँमा बदला लिने, सुधारको नाउँमा आफ्नो मतलबलाई सिद्ध गर्ने हो, त्यो सिँढीमा पुगेर फेल हुन्छ, फेल भइहाल्यो ऊ। किन? उसले के गर्छ, अपवाद फैलाउन जान्दछ। त्यहाँदेखि नम्बर के भन्छ, नम्बर 7 जसले भ्रष्ट मानिसलाई घृणा गर्छ, भ्रष्ट बेहोरा देखाइरहेको छ त्यसको पट्टि लाग्दैन, भ्रष्टाचार गर्दैछ भ्रष्टाचारको पट्टि लाग्दैन, तर भ्रष्टाचारलाई चाहिँ उसले घृणा गर्छ। यो चाहिँ भ्रष्टाचार हो। अब एउटा व्यभिचार हुन्छ, व्यभिचार चाहिँ उसले उसको शरीरबाट गर्छ, उसको प्राणबाट गर्छ, उसको आत्माबाट गर्छ। अब भ्रष्टाचार चाहिँ के हो भने नि, तपाईँले अर्काले गलत काम करप्सन गर्दैछ, तपाईँ पनि जोडिनु चाहिँ भ्रष्टाचार हो। र तपाईँ चाहिँ भ्रष्टाचारसँग चाहिँ कुनै किसिमले पनि जोडिँदैन है, त्यसको प्लेयर हुँदैन तपाईँ। सो किन चाहिँ अब्राहमले त्यो दासलाई चाहिँ लगेन? किन चाहिँ दासलाई लगेन भने चाहिँ दासलाई लगेको भए त यो एक दुईवटा चरणमै बेहोरा देख्न थालिहाल्थ्यो। किन चाहिँ परमेश्वरले एउटा मान्छेलाई चलाउनु हुन्न? किन चाहिँ क्वेसन उठ्छ मान्छेको मनमा, किन चाहिँ प्रभुले मलाई नउठाउनु भएको, किन चाहिँ प्रभुले मलाई नचलाउनु भएको? त्यो चाहिँ तपाईँको सुरक्षा हो, त्यो चाहिँ तपाईँको सुरक्षा हो। किनभने नि परमेश्वरको पर्वतमा चाहिँ त्यत्तिकै गोरुहरू गयो, गोरु जस्तै बेहोरा लिएर गयो है, दास जस्तै बेहोरा लिएर गयो भने चाहिँ के हुन्छ? पर्वतको छेउमा पुग्ने बित्तिकै के हुँदो रहेछ? चल्दो रहेछ, चल्दो रहेछ। अब यहाँ पनि नि चढ्नेहरूको पनि अब 100 गुणा, 60 गुणा, 30 गुणा भनेको चाहिँ किनभने चाहिँ कोही चाहिँ पर्वतको बिचमै अड्किन्छ, पर्वतको बिचमै अड्किन्छ। यो एउटा कडा कुरा हो। तर हामीले के गर्यौँ, यो स्ट्यान्डर्ड नै हटाइदियौँ, यो स्तर नै हटाइदियो हाम्रो जीवनबाट। परमेश्वरको पर्वत होइन, हामी त संसारको पर्वत, आगो लाग्दैछ है। हलिउड हिल चाहिँ एउटा नमुना मात्रै हो। अब चाहिँ नि त्यस्तो डाँडाहरू के केमा आगो लाग्छ लाग्छ। यो 2025 सालमा चाहिँ नि त्यस्तो पुरा देख्छ नमुना पुरा। जुन जुन डाँडाहरूमा मान्छे भरोसा परेको छ नि, त्यो डाँडाहरू अब फेल हुनेवाला छ। मैले लास्ट इयर पनि तपाईँलाई भनेको थिएँ, डाँडाहरू ढल्छ है ढल्छ, ढल्दैछ डाँडाहरू। यो इयर पनि भन्दैछु, यस्तो डाँडाहरू त कति लड्छ लड्छ, कति लड्छ लड्छ। अनि मान्छे चाहिँ सबै त्यही जस्तो हुनु खोजिरहेको थियो नि, अब त हुनु चाहँदैन नि। उनीहरू यति साह्रो आँटिलो भएको थियो है। त्यो यो आगो लाग्नुभन्दा 10 घन्टा अगाडि चाहिँ परमेश्वरलाई उनीहरूको गोल्डन ग्लोब एवार्डमा चाहिँ परमेश्वर चाहिँ 0 अरे, परमेश्वरको स्कोर चाहिँ 0 है। 10 घन्टा बादमा नि 0को खेला देखा पर्यो। मान्छेले ओ त्यो त एआईले आगो लगाएको रहेछ, ओ त्यो त कुनै केले हो नि, बाइबलमै लेखेको छ नि भजन सङ्ग्रह 127मा, परमेश्वरले सहरको रक्षा गर्नु भएन भने पालेहरू व्यर्थमा जागो रहन्छ। परमेश्वरले छोडिदिनु भयो रक्षालाई, सुरक्षा एकछिन हटाइदिनु भयो, आगो लाग्यो।
मान्छेले भन्छ नि त्यो त कन्सपिरेसी हो, त्यो त फलानुले लगाएको होला नि, तर परमेश्वरले अहिलेसम्म लाउनु दिनुभएको थिएन नि, सुरक्षा राखिदिइराख्नु भएको थियो। संसारको नि माउन्टेन्सहरू चाहिँ त्यसरी हल्लिनेवाला चाहिँ प्रियहरू, तर यो पर्वतमा चढ्नेहरूलाई पनि त्यस्तो सजिलो चाहिँ छैन, तर त्यस्तो गाह्रो पनि होइन खासमा। अब हामी पापको लेखी मरौँ र धार्मिकताको लागि बाँचौँ भनेर त उहाँले त हामीलाई के गर्नु भएको छ, क्रुसमा दाम तिर्नु भएको छ। हामी निको भइसकेको छ उहाँको कोर्राको चोटले। त्यो जबरजस्ती चोट लिनु पर्दैन हाम्रो जीवनमा। पिन्चे भूतहरू नपाला भन्छु नि म, अरू बेला नानीहरूलाई पनि भन्छु नि, नपाला पिन्चे भूतलाई, तिमी त निको भइसकेको छौ त, अन्त किन पालिरहेको? अब आफै जबरजस्ती ल्याएर भूत पाल्यो भने त के गर्नु त? अन्त भूतलाई टाल्दै हिँड्यो भने, भूतकै ज्याकेट बनाएर हिँड्यो भने के गर्नु त? तर वास्तवमा त तिम्रो दाम त तिरिसक्नु भएको छ। तिमी त अब पापको लेखी मर्नुपर्छ अनि धार्मिकताको लेखी जिउनुपर्छ। आमेन। त्यसको लागि पो प्रभुले हामीलाई बोलाउनु भएको हो त, त्यसको लागि बोलाउनु भएको हो। यहाँ के भन्दैछ, उसले भ्रष्ट मान्छेलाई घृणा गर्छ, तर परमप्रभुको भय मान्नेहरूलाई चाहिँ भयङ्कर आदर गर्छ। है, त्यो 8 नम्बर स्टेपमा पुग्दै गर्दाखेरि नि, अब तपाईँ कुन चाहिँ खुड्किलोमा पुग्नु भएको छ मलाई थाहा छैन, तर त्यो 8औं खुड्किलोमा पुग्दै गर्दाखेरि चाहिँ नि परमेश्वरलाई भय मान्नेहरूलाई चाहिँ उसले आदर गर्छ। भ्रष्टाचार गर्नेलाई चाहिँ नि उसले आदर गर्दैन, तर परमेश्वरको भय मान्नेलाई चाहिँ उसले आदर गर्छ। सानो होला नि, कमजोर, यत्रो सानो नानी होला, यत्रो सानो बच्चा होला, तर भए पनि परमेश्वरको भय देख्ने बित्तिकै के गर्छ, उसलाई आदर गर्छ। त्यो मान्छेलाई पुज्छ भनेको होइन, आदर गर्नु भनेको चाहिँ के हो, ऊबाट सिक्छ, त्यो गुणहरूलाई उसले आफ्नो जीवनमा ल्याउँछ। त्यति बेला घमण्डी भएर बस्दैन, त्यति बेला अहङ्कारी भएर बस्दैन। परमेश्वरको भय मान्नेलाई चाहिँ उसले के गर्दैछ, आदर गर्दैछ। त्यहाँदेखि के भन्दैछ, नम्बर 9। अब 9 नम्बरको खुड्किलोमा पुग्दाखेरि चाहिँ नि आफ्नो हानि हुँदा पनि उसले प्रतिज्ञा गरेको कुरा बदलिँदैन। अब्राहमलाई नि एक किसिमले हानि हुनु आँटेको थियो। त्यो दासहरूलाई त्यहाँ छोडेर उसको पुत्रलाई लगेर जाँदाखेरि चाहिँ ठुलो हानि हुनु आँटेको थियो। के थियो भन्नुहोस् त हानि? हानि चाहिँ यो थियो कि अब उसको छोरा मारिनेवाला थियो। His son was about to die. मारिन्थ्यो त्यो डाँडामा लगेको भए उसको छोरा। तर भए पनि उसले कुरा बदलेन। कतिजना चाहिँ नि त्यो ठाउँमा पुगेपछि चाहिँ कुरा बदलिन्छ, हो कि यो सबै राम्रै हो कि, निकै साह्रो पर्यो, निकै गाह्रो पर्यो, यहाँदेखि कुरा बदलिँदैछ। कतिजना कुरा बदलिने ठाउँमा पुगिसक्नुभयो। खासमा चाहिँ नि तपाईँ गन्तव्यमा पुग्नु आँट्नु भएको छ, तपाईँको डेस्टिनेसनमा तपाईँ पुग्नु आँट्नु भएको छ। तर त्यो डेस्टिनेसनमा पुग्ने बेलामा चाहिँ नि के हुँदैछ, कुरा बदलिँदैछ। ओहो, नसकिने रहेछ, नसकिने रहेछ। अन्त त प्रभुले पहिला भन्नुभयो, काउन्ट the cost, मलाई पछ्याउने हो तिमीहरू है, मूल्यलाई गनाइ गर्न। किनभने अब 9 नम्बरमा पुग्दाखेरि चाहिँ नि उसलाई हानि हुँदाखेरि पनि कुरा नबदलिकन स्थिर बस्नुपर्ने हुन्छ। त्यहाँदेखि 10 नम्बरमा भन्दैछ, उसले आफ्नो पैसालाई नि ब्याजमा लाउँदैन। यो पैसा भनेको चाहिँ नि रुपियाँ पैसा मात्रै भनेको होइन, त्यो पनि हो, तर त्योभन्दा पनि ठुलो उसको विश्वासलाई नि उसले फाइदा कमाउनुको लागि ट्रेड गर्दैन। कतिजनाको गुड फेथ हुन्छ कि, तर एउटा सर्टन लेभलमा पुगेपछि के हुन्छ भन्नुहोस् त, उसको नाम चल्छ, पहिचान हुन्छ, मान्छेले उसलाई गिफ्ट दिन्छ, भेटीहरू दिन्छ है, उसलाई अनर गर्छ। ऊ त्योसँग मक्ख हुँदैन, त्यो केही पनि होइन, त्यो केही पनि होइन। त्यो त नि खुड्किलो मात्रै हो। यहाँ देख्दैछौ नि कति नम्बरको खुड्किलो रहेछ, 10 नम्बरको खुड्किलो रहेछ। अब त्यो पर्वतमा चढ्दैछ एउटा मान्छे, परमप्रभुको पर्वतमा चढ्दैछ, बढ्दैछ, बिस्तारै बिस्तारै चढ्दैछ, बढ्दैछ, बढ्दैछ। अनि त्यहाँदेखि के भन्दैछ, निर्दोषको विरुद्धमा घुस लिँदैन। अब एउटा सर्टन ठाउँमा नि पावरफुल भएपछि मान्छे नि के हुन्छ भने उसले शक्तिलाई दुरुपयोग गर्न थाल्छ। कतिजना मान्छेले दुरुपयोग गर्न थाल्छ।
जब दाउदले नि बातसिबाको विरुद्धमा पाप गरे नि, त्यति बेला नातान अगमवक्ताले के भन्यो? एउटा कथा भन्यो। एउटा मान्छेको थुप्रो भेडाहरू थियो, तर त्यही गाउँमा अर्को मान्छेको चाहिँ एउटै मात्रै पाठी थियो। एक दिन त्यो मान्छेको घरमा पाहुना आयो र उसले आफ्नो भेडाको बगालबाट एउटा ननिकालेर चाहिँ उसले के गर्यो, त्यो गरिबकोमा भएको एउटै पाठीलाई लिएर मार्यो। त्यो सुन्ने बित्तिकै दाउदलाई पुरा रिस उठ्यो, को त्यो मान्छे, त्यसले 4 गुणा तिर्नुपर्छ। नातान अगमवक्ताले भने, तै होस् त्यो मान्छे, you are that person. गरिबको विरुद्धमा तैँले घुस लिस्। 11 नम्बर खुड्किलोमा पुगेको थियो। दाउदले नि यो भजन लेख्दै गर्दाखेरि नि अरू ठाउँमा पास हुँदै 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 आइपुगेको। तर त्यो डाँडामा चाहिँ नि कभनेन्ट ब्लेसिङ्सभित्र आउँदै गर्दाखेरि पनि नि हामी त्यो डाँडाको खुड्किलोहरूमा टेक्दैछौँ प्रियहरू। कतिजना के हुन्छ, ओ भक्कु भनेको जस्तै सबै कुरा आउनु थाल्यो, रासिन पानी आउनु थाल्यो, गाडी पनि आयो, घर पनि बन्यो, सेटल भइहाल्छ, तल एक नम्बरमै तलै सेटल भइदिइहाल्छ। त माथि टुप्पोमा गयो भने झन् के के छ कल्पना, आँखाले नदेखेको, कानले नसुनेको, मनभित्र नपसेका कुराहरू छ। सुन्ने चाहिँ यो हो कि भेरी सिम्पल, साधारण कुरा छ, एकदम टु the dot भनेको छ। जहाँ भन्नुपर्ने छ नि मेन कुरा, मेन कुरा कतिजनाले घुमाएर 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 भन्छ नि है, होइन छिटो भन न, खास कुरा भन न भन्छ। यहाँ चाहिँ खास कुरा हो। खास कुराको चाहिँ 11वटा बुँदा छ, 11वटा खुड्किलो रहेछ, 11वटा खुड्किलो है। 12वा खुड्किलोमा टेक्दाखेरि त माउन्टेनको टुप्पोमा पुगेको छ, माथि टुप्पोमा पुगिसकेको छ। कतिजना 2 नम्बरमा अड्किरहेको छ है, कतिजना 3 नम्बरमा अड्किरहेको छ। राम्रो थियो, आजकल त निन्दा पो गर्ने भयो, अड्किरहेको छ। तपाईँ कहाँ हुनुहुन्छ? Where are you? Where are you? बाइबलमा भनेको छ बुद्धिमानीको आँखा चाहिँ अगाडि हुन्छ भनेको छ उपदेशकले। उसले अगाडि हेर्नु जान्दछ, अगाडि हेर्नु जान्दछ। त अब्राहमले नि त्यो डाँडाको पोइन्टमा फेदमा आइसकेपछि चाहिँ के गर्यो? दासलाई भन्यो तिमीहरू यहीँ बस। अब यो त अब ठुलो कथा छ, लामो कथा छ, तर अब यसलाई नेरेट गर्दैछु मैले स्पिरिचुअली। यो डाँडामा सबैजना नै पुग्छ, सबैजना अब्राहमहरू जस्तो है, आशिषको मूलहरू हो। हामी पनि हाम्रो जीवनमा पनि हाँस्ने कारणहरू छ, तर परमेश्वरले नि हाम्रो कुराहरूलाई कोही कोही बेला च्यातचुत बनाइदिनुहुन्छ। कतिजना आज यो कोठामा, यो जुममा, युट्युबमा हुनुहुन्छ जसको कुराहरू चाहिँ नि जीवनमा च्यातचुत भएको छ, यति साह्रो टुक्रा टुक्रा भएको छ, हत्तालिरहेको छ कतिजना, निसासेर सास फेर्नु साह्रो परेर। किन अघि तपाईँलाई माया गर्नेहरू त सबै तपाईँको विरोधी भइरहेको छ। हो के हो, यत्रो महँगो तिर्नु सक्छु के हो, बढ्नु सक्छु के? तर प्रभुले भन्नुहुन्छ ढाडस गर, मैले संसारलाई जितेको छु। आमेन। प्रभुले चाहिँ भन्नुहुन्छ है तपाईँलाई आज, ढाडस गर, मैले संसारलाई जितेको छु। तपाईँले सक्छ कि सक्दैन भन्नुहुन्न, यति चाहिँ भन्नुहुन्छ ढाडस गर। किनभने हो त्यो ढाडसमा चाहिँ नि हामीले हाम्रो जीवनलाई फेरि पनि हासिल गर्छौँ। कतिजना चाहिँ ढाडस गर्नु छोडिसक्यो, हत्तालिसक्यो, त्यस्तै मात्रै भन्छ, त्यस्तै मात्रै भन्छ। तर म तपाईँलाई भनिदिउँ, त्यो पर्वतमा नि तपाईँ चढ्नु थाल्यो भने नि तपाईँले त्यो उचाइबाट अर्कै कुराहरू बुझ्नु थाल्नुहुन्छ। तल बेसीमा बसेर नि कुरा बुझेको र माथि पर्वतमा चढेर कुरा बुझेको बहुत ठुलो फरक छ। उकालो हेरेर कुरा बुझेको र तपाईँ माथिबाट नै कुरा बुझ्नु थालेकोमा चाहिँ नि धेरै ठुलो भिन्नता छ। तर त्यो कुरा चाहिँ किन बुझ्दैन अर्को मान्छेले भन्दाखेरि चाहिँ किनभने ऊ पर्वतमा चढ्नुदेखि डराउँछ, उसले चढ्ने आँट नै गर्दैन। सो अब्राहमले के भन्यो, तिमीहरू यहाँ गधा रुङ्दै बस, म र मेरो छोरा चाहिँ त्यो पर्वतमा गएर हामी आराधना गरेर फर्किन्छौँ। त्यो पर्वतमा गएर फर्किन्छौँ जहाँ चाहिँ नि हाम्रो लागि सधैँभरि जुटाइन्छ, फर एभर। किनभने यसको अब यसलाई म नेक्स्ट टाइम कन्टिन्यू गर्छु। तर यहाँ यसो भनेर लेखेको छ 14 पदमा, यो लास्ट भर्स पढ्छु, यो 14 पदमा भन्दैछ, यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे, परमप्रभुको डाँडामा जुटाइन्छ भनी आज पर्यन्त भनिन्छ। त्यो ठाउँमा उनीहरू पुगे नि फाइनली है। त्यो डाँडाको नाम चाहिँ के राखे अरे? यहोवा यिरे। हामी भन्छ नि यहोवा यिरे, जुटाउने परमेश्वर, जुटाउने परमेश्वर। तल बेसीमै बसेर चाहिँ हुँदैन, बेसीमै बसेर जुटाउने परमेश्वर चाहिँ गधा रुङ्नेहरूको लागि मात्रै हो। तर माथि पुगेर नि जुटाइने परमेश्वर चाहिँ अर्कै महिमा। त्यो दिनदेखि नि इजाक कहिले पनि डराएन। त्यो ठाउँमा पुगेपछि तपाईँलाई यति पनि डर लाग्दैन, तपाईँको मन अलिकति पनि अत्तालिँदैन। किन? किन भन्नुहोस् त? जिउनु चाहिँ नि ख्रिस्ट हुन्छ तपाईँको लागि। तपाईँलाई मारिदियो भने तपाईँलाई लाभै लाभ हो। किन भन्नुहोस् त? तपाईँ त अलरेडी डाँडामा पुगिसकेको छ, डाँडामा पुगिसकेको छ। त्यो त महिमाको ठाउँ हो, त्यो जस्तो शक्तिशाली ठाउँ केही पनि छैन। कतिजना एक्लो भइरहेको छ होला, तपाईँ शक्तिशाली ठाउँमा हुनुहुन्छ। किन भन्नुहोस् त? तपाईँलाई अल्मलाउने टन्टाहरूदेखि तपाईँ स्वतन्त्र भइसकेको छ। तल तपाईँलाई अल्मलाउने कुराहरू छैन। त्यहाँदेखि अलिकति जानुहोस् न अगाडि, माथि जानुहोस् त, के चाहिँ देख्नुहुन्छ? कुनै पनि आँखाले नदेखेको, कुनै पनि मनभित्र नपसेको, कुनै पनि हृदयले नसुनेको कुराहरू चाहिँ तपाईँको लागि परमेश्वरले त्यो डाँडामा तयारी गर्नुभएको छ। त्यो चाहिँ नि कभर्नेन्ट ब्लेसिङ्सको बाटोहरू हो। Those are the ways. मेरो प्रार्थना आज यो छ, हामीले यो महिमालाई बुझ्न सकौँ। मेरो प्रार्थना यो छ, मेरो जातिको नि यो ठाउँमा आँखा खोलियोस्। एभ्री टाइम मेरो प्रार्थना त्यही नै हुन्छ, प्रभु मेरो जातिले खोलियोस्, यो ठाउँमा देखोस्, यो डाँडालाई देखोस्, यो खुड्किलोमा टेक्नदेखि नफर्कोस्, उनीहरू पछाडि नसरोस्, अगाडि नै बढेर जाओस्, अगाडि नै। किन? किनभने त्यहाँ चाहिँ विजयको ठाउँ छ। त्यो डाँडामा चाहिँ सधैँ जुटाइन्छ। सबै डाँडाहरू चाहिँ नि यसरी डल्छ। अहिले जसरी हलिउडको डाँडा जड्दैछ नि, त्यसरी नै डढ्छ संसारको डाँडाहरू चाहिँ। तर यो डाँडा चाहिँ सधैँभरि रहिरहन्छ। आमेन। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ।